माया पिरतीले लग्यो ज्यान। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ काभ्रे प्रेस। बनेपा नगरपालिका वडा नम्बर 13 स्थित भगवान थुम्की सामुदायिक जङ्गलमा लगेर काभ्रे पलाञ्चोक जिल्लाको चौरीदेउराली गाउँपालिका 1 स्थायी घर भई हाल बनेपा नगरपालिका वडा नम्बर 9 नयाँ बस्तीमा बसोबास गर्दै आएकी शर्मिला उप्रेतीको हत्या रामेछापका सन्तोष सुनारले गरेको प्रहरीले पुष्टि गरेको छ। 2 वर्ष प्रेम सम्बन्धपछि दाउराले हानेर निर्मम रूपमा उप्रेतीको हत्या गरेका थिए। काभ्रे पलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 13 भगवान थुम्की सामुदायिक जङ्गलको भिरालो जमिनमा रहेको चिलाउनेको रुखको फेदमा कोल्टे अवस्थामा पहिचान नखुलेकी महिला मृत अवस्थामा फेला परेको भन्ने सूचनाका आधारमा बनेपा इलाका प्रहरी कार्यालयको टोली त्यसमा गएर घटना सम्बन्धी अनुसन्धान गरेर सन्तोष सुनारलाई पक्राउ गरेर अहिले सार्वजनिक गरेको छ।
अन्दाजी 14 बजेको समयमा जिल्ला काभ्रेपलाञ्चोक बनेपा नगरपालिका वडा नम्बर 13 भगवान थुम्की सामुदायिक वनमा एकिन नाम थर ओतन नखोलेको महिला मृत अवस्थामा रहेको खबर चाहिँ हामीलाई प्राप्त हुन्छ, सुरुको इन्फर्मेसन। त्यसपछि इलाका प्रहरी कार्यालय बनेपाबाट प्रहरी नायब डिएसपी साहबको कमान्डमा 15 जनाको टोली र धुलीखेल अस्पतालबाट हामीले फरेन्सिक विभागबाट फरेन्सिक डाक्टर सहितको टोली चाहिँ हामी घटनास्थलमा पुग्छ हाम्रो टोली। किनभने टोली पुगेर गइसकेपछि अलिकति त्यो घटना चाहिँ अलिक शङ्कास्पद दिएको कारणले गर्दा हामीले फरेन्सिक डाक्टर साहबलाई पनि एसिस्टको लागि चाहिँ हामीले रिक्वेस्ट गरेपछि डाक्टर साहबले पनि हामीलाई त्यो घटनामा एसिस्ट गर्नुहुन्छ। मृतक चाहिँ त्यस पश्चात चाहिँ मृतक काभ्रेपलाञ्चोक जिल्ला चौरी गाउँपालिका वडा नम्बर चौरी देउराली गाउँपालिका वडा नम्बर 1 ढाँडा खर्क घर भई हाल बनेपा नगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 33 की शर्मिला उप्रेती रहेको भनी निजको बुवा कमलबहादुर उप्रेतीले चाहिँ घटनास्थलमा चाहिँ शनाखत गरिदिनुहुन्छ। त्यसपछि हामीले पहिचान हुन्छौँ। निज मृत चाहिँ 2082 साल 3 महिना 32 गते असारको अन्तिम दिनमा चाहिँ घरबाट काममा जान्छु भनी हिँडेको, सो दिनबाट नै हराएको र खोज तलासको लागि चाहिँ कुनै पनि निकायमा चाहिँ उहाँहरूले निवेदन अथवा उजुरी चाहिँ दिएको देखिँदैन। र यो घटनाको सम्बन्धमा सूक्ष्म अनुसन्धान गर्दै जाँदाखेरि निज मृतक र यो पक्राउ परेको व्यक्ति चाहिँ सन्तोष सुनार, जिल्ला रामेछाप, साबिक फुलासी गाविस वार्ड नम्बर 2, हाल मन्थली नगरपालिका वडा नम्बर 13 बस्ने तिले कामीको छोरा सन्तोष सुनार रहेको खुल्न आउँछ। उहाँ चाहिँ ज्यामी काम गर्नुहुन्छ, वर्ष चाहिँ अन्दाजी 37 वर्षको हुनुहुन्छ। यो घटनाको सम्बन्धमा चाहिँ हाम्रो टोली घटनास्थलमा पुगिसकेपछि अलिकति यो केस चाहिँ कर्तव्य गरी मारेको हो भन्ने अनुसन्धानबाट हामीलाई अनुमान लगाएपछि टोलीले विभिन्न एङ्गलबाट चाहिँ अनुसन्धान गर्दै गर्दै अगाडि बढ्छ। सो अनुसन्धान अगाडि बढ्दै गइसकेपछि हाम्रो टोलीले चाहिँ टेक्निकल एनालाइसिसबाट चाहिँ अन्तिम भेट चाहिँ कोसँग भएको थियो त भन्ने कुरालाई ट्रिगर अपरेसन गरेर चाहिँ सम्बन्धित यो व्यक्तिले चाहिँ कर्तव्य गरी मारेको यो मान्छेले चाहिँ हामीले आज राति नै हामीले पक्राउ गरेको छ र सो व्यक्तिले चाहिँ कर्तव्य गरेर मारेको चाहिँ उहाँले चाहिँ स्वीकार गरिसक्नु भएको छ। आज नै हामीले जिल्ला सम्मानित काभ्रेपलाञ्चोक अदालतमा पेश गरी दिन 4 चाहिँ म्याद थप भई अनुसन्धान भएको छ। यो सम्बन्धमा हजुरहरूलाई के त्यस्तो जिज्ञासा र डिटेल छ भने हाम्रो घटनास्थलमा बनेपाबाट डिएस साहब पनि खटिनु भएको छ, इन्सपेक्टर साहब पनि खटेको छ, त्यो सम्बन्धमा नि केही जानकारी चाहिँ दिन सक्नुहुन्छ हामीले।
मृतक र यो उनीहरूबिचको सम्बन्ध चाहिँ के रहेछ?
हो, त्यही सम्बन्ध नै मृतक र सन्तोष सुनार बिच चाहिँ विगत 2 वर्षदेखि चाहिँ यो मार्नुको कारण चाहिँ रिलेसनसिपमा रहेको हुन्छ र विगत लगभग 1 महिना अगाडिदेखि चाहिँ विवाह गरौँ भन्दाखेरि चाहिँ महिलालाई चाहिँ आलटाल आलटाल गर्दै जान्छ। त्यसपछि केटालाई चाहिँ के भन्छ नि अलिक शङ्काको घेरामा लाग्छ। अलिक शङ्का लागिसकेपछि होइन मबाट त अब टाढिन लाग्यो लागिसकेपछि एकदमै योजनाबद्ध तौरले चाहिँ उहाँले योजनाबद्ध तौरले चाहिँ कर्तव्य गरेर चाहिँ मारेको यहाँबाट खुल्न आएको छ।
जस्तो मृतकको पारिवारिक ब्याकग्राउन्डको बिहा भएको कि नभएको, उसको पेसा?
पेसामा चाहिँ उहाँ ज्यामी काम गर्ने, विवाहित पनि हुनुहुन्छ, उहाँको परिवारहरू पनि हुनुहुन्छ भने हजुर। होइन, मृतकको नभएर
मृतक चाहिँ अब विगतमा पहिलो श्रीमानबाट चाहिँ एकजनाको एउटा छोरी रहेको 16 वर्षको, हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि त्यसमा पछिल्लो फोन कल चाहिँ यही प्रतिवादीकै फोन कल देखिन्छ। तिनवटा फोन कल चाहिँ 32 गतेको दिन चाहिँ तिनवटा फोन कल यही प्रतिवादी र मृतक बिचै देखिन्छ। त्यो आधारमा नै अब ल हामीले डिटेक्ट गरे हो, त्यही अनुसारै अनुसन्धान अगाडि बढ्यो।
पुगिसकेपछि उहाँहरू त्यहाँ बस्या हुन्छ। बसिसकेपछि अलिकति कुरामा ऊ भइसकेपछि त्यहाँ नजिकै ऊ हुन्छ कि त्यो के भन्छ दाउरो हुन्छ, त्यो दाउराले हानेर चाहिँ उहाँलाई प्रहार गरेर सल हुन्छ जुन मृतकको उसको त्यो सलले चाहिँ घाँटी कसिदिन्छ। कटिसकेपछि उहाँ एकदम के भन्छ चल्न छोड्छ। छोडेपछि त्यहाँ छोडिदिन्छ। आधी घन्टा जति चाहिँ उसको भनाइअनुसार चाहिँ रोएर बस्छ। त्यसपछि चाहिँ घरमा आउँछ। हालसम्म त्यो
लास बिचाको कुरा
पहिलाको त्यो अलि शङ्कास्पद जी गुम्बज भएको कारणले टोलीले अलिकति हर एङ्गलबाट दुइटै टिमले लागिसकेपछि यो कन्क्लुजनमा चाहिँ पुग्न सफल भयो।
त्यो घटना चाहिँ कति कति भएको रहेछ सर?
हजुर, 4 देखि 5 बजी। यसमा मैले किन नखोल्ने हुन्छ, त्यसै घुमाउन लगिसकेपछि उसलाई चाहिँ के स्टार्ट भइरहेको छ। पहिला चाहिँ सँगै बिहा गर्ने भन्ने कुरा भएको थियो, अलिकति टाढिँदै टाढिँदै गएपछि शङ्काको घेरमा राखेर चाहिँ त्यस्तो गरेको।
उसले मेन उसको भनाइअनुसार चाहिँ मेन चाहिँ महिला अन्त लाग्यो भन्ने शङ्कामा मारेको।
शङ्का अहिलेसम्म खुलेकै हजुर, तर भोलि खुल्दै खुल्दै जाँदा अन्य पनि खुल्दै गयो।
अहिले।
मृतकको परिवारहरूले चाहिँ के होला?